मिलन आचार्यको दाई लोकनाथ आचार्य, छिमेकी दाई, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
यो हिजोको घटना कसरी घट्यो, घट्नुको कारण के थियो?
सबैभन्दा सुरुमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका आफन्तप्रति एकदम सहन सक्ने क्षमता भगवानले प्रदान गरून् भन्दै सुरु गर्न चाहन्छु।
हजुर।
वास्तवमा मैले जसरी हेरिरहेको थिएँ, मैले जसरी बुझिरहेको थिएँ, पारिवारिक अवस्थाहरू मैले जसरी निहालिरहेको थिएँ होइन, त्यो कुरा हेर्दा चाहिँ यो घटना घट्छ जस्तो लागेको थिएन। र यो घटनामा संलग्न व्यक्ति जो छ होइन, त्यो व्यक्ति त्यस्तो तरिकाको व्यक्ति हो जस्तो मलाई लाग्थेन सुरुमा हेर्दाखेरि है। तर पछि एक्कासी मलाई फोन आयो, फोन आइसके पछाडि तपाईँको ल यसरी घटना घट्यो भन्ने कुराहरू भयो होइन। र सम्बन्धित ठाउँमा जहाँ घटनास्थलमा म गएर हेर्दाखेरि म आफैले पनि त्यहाँनिर हेर्न नसकेको अवस्था थियो कि, एकदम भयानक थियो क्या त्यहाँनिर।
जसले हत्या गर्नुभयो मिलन आचार्य हुनुहुन्छ, उहाँको बानी कस्तो थियो सुरुमा त्यहाँबाट?
हजुर, बानी बेहोरा चाहिँ कस्तो थियो भन्नुहुन्छ भनेदेखि एकदम सहनशील होइन, एकदम भनौँ कस्तो भने मनकारी भनौँ न, एकदम होइन दयाभाव भएको मान्छे चाहिँ थियो क्या त्यतिखेर हामीले हेर्दाखेरि, जो मैले सङ्गत गरिराख्दाखेरि होइन, मसँग सङ्गत भइराख्दा मभन्दा भाइहरू हुन् होइन, जुनियर भाइहरू हुन्। र मिलन भाइ जो हत्यारा अहिले साबित भएको छ होइन, उसले आफै आत्मसमर्पण गरेर पनि मैले नै हत्या गरेको हो भन्ने कुरा चाहिँ उसले भनिराखेको अवस्था पनि छ होइन। मैले उसँग सम्बन्ध रहँदा होइन, सम्बन्ध गर्दा, सम्बन्ध गाँच्दा होइन, त्यो प्रकृतिको मान्छे थिएन, बुझ्नु भएन।
ए हजुर।
एकदम अब नरम तरिकाले बोल्ने होइन, अलिक धेरै धेरै बातहरू पनि नगर्ने, धेरै कुराहरू पनि नगर्ने टाइपको होइन। ऊ आफ्नै लक्ष्यमा दौडिराख्ने, लक्ष्य हामीले 3 महिनासम्म सँगै पढेको पनि हो एउटै इन्स्टिच्युटमा होइन।
हजुर।
अब त्यो कुराहरू गरिरहँदाखेरि मेरो विचारमा मिलन भाइको स्वभावहरू चाहिँ एकदमै नरम थियो।
अब प्रहरीमा बयान दिँदाखेरि उहाँले भन्नुभएको रहेछ गर्लफ्रेन्डको कारणले अर्थात् युवतीको कारणले दुईजनाको हत्या गरेको भनेर स्वीकार गर्नुभयो नि, त्यो सत्य हो त?
अब अहिलेसम्म चाहिँ यो बिचमा, अहिलेको बिचमा दसैँभन्दा यता चाहिँ हाम्रो लगभग भेटघाट भएको थिएन होइन। अब त्यो भेटघाट नभइसके पछाडि त्योभन्दा अगाडिको भेटघाटमा चाहिँ अथवा एउटा दाइ के छ कसो छ, भेटघाट हुँदाखेरि दाइ के छ कसो छ भन्ने बोलचाल हुँदै गर्दाखेरि चाहिँ होइन, अब ती कुराहरू यी गर्लफ्रेन्ड छ मेरो, मेरो यस्तो छ, फोनमा एनी टाइम बिजी हुने, फोनमा बोल्ने, त्यो टाइपको चाहिँ प्रकृति थिएन उसमा होइन।
हो।
र यो जुन बयान भाइले दिएको छ नि, मिलन भाइले, त्यो बयान चाहिँ जहाँसम्म लाग्छ यो प्रेमिकाको कारणले गर्दा हत्या भएको चाहिँ मलाई लाग्दैन।
कतिजना हुनुहुन्छ जसले हत्या गर्नुभयो, जसको मृत्यु भएको छ, उहाँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा बाबुआमा भइहाल्नु भयो, अङ्कल आन्टी भइहाल्नु भयो होइन, दुईजना भाइ, एकजना दिदी हुनुहुन्छ, एकजना बहिनी छ,
जसले हत्या गर्नुभयो उहाँ जेठा,
ऊ चाहिँ जेठा
मृत्यु हुनुभएको कान्छा, दुईजना मात्रै हो छोरा।
कान्छा, दुईजना मात्रै।
अनि त्यो घरमा अर्थात् जसको मृत्यु भयो बुबाको, उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो भन्ने केही थाहा छ?
हजुर, अब डिप्रेसन भनेर ठ्याक्कै डिप्रेसनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो हामीले भन्न मिल्दैन अहिले होइन, किनभने उहाँको स्वास्थ्य स्थिति अलिकति भनौँ न, हामीले त्यो स्वास्थ्य स्थिति विरुद्धमा हामीले बोल्नलाई अलिकति गाह्रै हुन्छ अहिलेलाई होइन।
हजुर।
तर म यति कुरा चाहिँ भन्छु कि तपाईँलाई, जस उहाँले औषधि सेवन चाहिँ गर्दै हुनुहुन्थ्यो होइन, डिप्रेसनको हो या अरू नै कुनै रोगको हो भन्ने कुरा चाहिँ मलाई यथार्थ जानकारी छैन।
हो। उहाँको दिदीबहिनी चाहिँ कता हुनुहुन्छ, अर्थात् अहिले घरमै हुनुहुन्छ कि हुनु?
अब अहिले चाहिँ दिदी यहीँ काठमाडौँमै हुनुहुन्छ होइन, उहाँ व्यवसाय गरेर बसिराख्नु भएको भन्ने चाहिँ मलाई थाहा छ होइन।
हजुर।
र कान्छी बहिनी चाहिँ यो दसैँ र तिहारको बिचमा अस्ट्रेलिया चाहिँ फ्लाइट भएको भन्ने कुरा, अध्ययनको लागि गएको भन्ने कुरा चाहिँ बुझेको छु मैले।
मृत्यु हुने जो कान्छा भाइ हुनुहुन्छ उहाँ अमेरिका जाने के तयारीमा हुनुहुन्थ्यो अरे हो?
अब बाहिरकै लागि प्रोसेस गर्ने भन्ने कुरा चाहिँ भएको थियो। यो कुरा चाहिँ मलाई मिलन भाइ स्वयं जो हत्यारा छ होइन, उसले स्वयं भनेको, भाइ अब विदेश जाँदैछ, पढ्दैछ दाइ, भन्ने कुरा चाहिँ गरेको थियो होइन, भेट हुँदाखेरि, हाम्रो भेट हुँदाखेरि होइन। अब त्यो यो देश त्यो देश जान्छु भनेर चाहिँ भनेको थिएन। अहिले BSc third year पढ्दै थियो भाइले चाहिँ होइन, एउटा कुनै संस्थामा काम पनि गरिराखेको भन्ने कुराहरू सुनियो।
यो बिचमा उहाँहरूको त्यो आर्थिक लेनदेन त होला, तर परिवारको स्थिति कस्तो थियो?
परिवारको स्थिति एकदम राम्रो,
त्यस्तो झै झगडा कहिले नहुने?
त्यस्तो चाहिँ हामीले अब बाहिरबाट देखिएन होइन। अब भित्री कुराहरू के छ त्यो हामीलाई थाहा हुँदैन होइन। अब पारिवारिक अवस्था कसैको घर परिवार कस्तो छ होइन, परिवार कस्तो छ के छ भन्ने कुरा त हामीलाई अब त्यो थाहा नै हुन्न होइन। बाहिरी रूपबाट हेर्दा एकदम राम्रो थियो,
बुवा आमाले पनि छोराहरूलाई माया उत्तिकै गर्नुहुन्थ्यो, सम्मान के थियो?
एकदम सम्मान थियो।
यो घटना घट्ला जस्तो कहिले सोच्नु भएको थिएन।
10 मनमा एक मन पनि सोचेको थिएन क्या यसरी चाहिँ यो मिलन भाइले यसरी आफ्नै स्वयं बाउको र आफ्नै भाइको चाहिँ हत्या गर्छ भनेर चाहिँ सोचेको थिएन क्या।
अब समाचारहरू विभिन्न खालका आइरहेका छन्, उनी विदेश जान लागेका थिए, त्यो सँगसँगै भाइले काम नगरेको कारण अलि फ्रस्ट्रेसनमा थिए अरे भन्ने कुरो, भाइले काम गर्नुभएको थाहा छै छैन तपाईँलाई?
भाइ जहाँसम्म मैले सुनेको होइन, जहाँसम्म मैले सुनेको भाइले चाहिँ कुनै संस्थामा काम गर्दै थियो होइन, 15-20 हजार चाहिँ तलब खाइराखेको थियो भन्ने कुरा चाहिँ मैले सुनेको हो, मैले यथार्थ देखेको चाहिँ कुरा होइन होइन।
प्रहरी
अब उसले जस्तो हत्यारा मिलन भाइले होइन जसरी बयान दियो नि होइन, 5-6 पटक लोकसेवा मैले दिएँ, त्यहाँबाट म असफल भएँ होइन, र त्यो डिप्रेसनमा म परेँ, मेरो कारणले मेरो बुवा डिप्रेसनमा पर्नु भएको थियो भन्ने कुरा जुन बयान दिएको छ होइन, हो उसले 5-7 चोटि लोकसेवा आयोग दिएको होइन, लोकसेवा आयोग असफल पनि भएको होइन।
हो हो
अब त्यो कुराहरू चाहिँ यथार्थ छ होइन, तर त्यही कुराले गर्दा बुवा डिप्रेसनमा जानुभएको, त्यही कुराले गर्दा चाहिँ पारिवारिक झमेला परेको भन्ने कुरा चाहिँ यो चाहिँ गलत जस्तो मलाई लाग्छ।
हो। अब त्यो सँगै एउटा गम्भीर आरोप के लाग्यो भने जसले हत्या गर्नुभएको छ उहाँले दसैँमा नै आफ्नो भाइ आमालाई मार्ने प्रयास गरेको त्यो समाचार त आयो नि, तर असफल भएर अहिले चाहिँ मार्न सफल भएको भनेर भन्नुभएको रहेछ।
हजुर,
यो बारे अलिकति प्रश्न दिनुहोस्।
यो कुरामा चाहिँ म थोरै बोल्न चाहन्छु होइन। यो कुरा चाहिँ मैले जब त्यो कुरा सुने होइन, दसैँमा नै मैले मार्न खोजेको थिएँ भन्ने जुन मिलन आचार्यले बयान दियो होइन, त्यो बयान दिँदै गर्दा मैले उसको घर छिमेकीलाई कल गरेर मैले सोद्धाखेरि होइन, यथार्थ भएको चाहिँ के रहेछ भनेदेखि उसले धानहरू थन्क्यायो हो, धान काट्यो, बाबुआमालाई सहयोग गर्यो घरमा होइन, बाली थन्क्यायो। थन्क्याइसके पछाडि तपाईँको गाउँमा उसले के भनेको रहेछ भने जो मिलन आचार्य जो हत्यारा भनेको छ होइन, उसले के भनेको रहेछ भनेदेखि अब मेरो बाबुआमालाई धेरै दुःख भयो होइन, काम गर्ने मान्छे कोही छैन, अब भाइ र म काठमाडौँमा छौँ, बहिनी पनि विदेश गयो होइन, घरमा कोही छैन, मेरो बाबुआमालाई चाहिँ एकदमै दुःख भयो, अब यो खेतबारी चाहिँ तपाईँहरू कसैले लिन चाहनुहुन्छ भने लिइदिनु होला चाहिँ भनेको रहेछ होइन।
हो
र यो दसैँमै मैले चाहिँ आमालाई मार्ने प्रयास गरेँ होइन, तर म असफल भएँ भन्ने कुरा चाहिँ उसले बयानमा गरेको छ नि। त्यो बयानमा गर्दै गर्दा चाहिँ मलाई केसम्म लाग्छ भने अलिकति मान्छे फ्रस्ट्रेट थियो कि होइन, र अरू बेला मसँग बोल्दा र त्यो दसैँको पिरियडमा जब मैले उसँग भेट गरेँ होइन, अब उसको र हाम्रो घर त नजिकै छ, तलमाथि गर्दा भेट भइरहन्छ होइन, त्यो भेटमा चाहिँ उसको बोलीचाली र त्योभन्दा अगाडि मसँग भेट्दाको बोलीचाली चाहिँ अलिकति फरक पाएको थिएँ मैले है। जस्तो मसँग कहिले पनि ठुलो स्वर नगर्ने होइन, ठुलो बोली नगर्ने मान्छे होइन, के छ दाइ कसो छ भन्ने नरम तरिकाले बोल्ने मान्छे, त्यतिखेर परैबाट ओ दाइ के छ कसो छ भन्ने टाइपका त्यस्ता हरकतहरू चाहिँ उसँग थिए होइन, त्यहाँ मसँग भेट्दै गर्दाखेरि होइन।
हो
त्यस पछाडिका उसका योजनाहरू के थिए कसो थिए भन्ने कुरा चाहिँ स्पष्ट रूपमा मलाई पनि थाहा थिएनन् होइन। अब त्यही बिचमा बयानकै क्रममा उसले एउटा चाहिँ के भनेको छ भने उसले फोटो बोकेको थियो, चार चारवटा फोटो बोकेको थियो, जसमा चाहिँ बुवाको फोटो, मम्मीको फोटो, बहिनीको फोटो र भाइको फोटो बोकेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट हामीलाई जानकारी भयो होइन बयानको क्रममा। अब त्यो फोटोमा तपाईँको बुवा र भाइको फोटोमा चाहिँ पछाडिपट्टि गोलो सर्कल लगाएर इन्टु हानेको चाहिँ त्यहाँनिर भेटाइयो। भनिसकेपछि यो एकदमै प्लानबद्ध रूपले बसेको कुराहरू चाहिँ एकदमै पहिलेदेखि नै प्लान गरेको रहेछ बाउ र भाइलाई मार्नलाई। बाउ र भाइसँगै होइन, सँगै बहिनीलाई र आमालाई मार्ने पनि प्रयास गरेको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्ट हुन्छ है।
ए भनेपछि एउटा फिल्ममा जस्तो उहाँले आफ्नो एउटा कथा रचिसक्नु भएको रहेछ।
हजुर हो, यो कुरा चाहिँ भन्न सकिन्छ। र मलाई कसरी चाहिँ मलाई डाउट लाग्यो भने होइन, मलाई कसरी चाहिँ डाउट लाग्यो भने अब तपाईँको एउटा जहाँसम्म मलाई लाग्यो त्यो हिजो उसले बयान दिँदै गर्दाखेरिको अवस्थामा होइन, बयान दिँदै गरेको अवस्थामा अब यो कुरा चाहिँ प्रष्टसँग उसले बयान नदिएको जस्तो लाग्यो क्या मलाई
अनि तपाईँ त अब
होइन। जस्तो सुन्नु न, होइन सुन्नु न, जस्तो कसरी प्रष्ट बयान नदिएको भन्ने लाग्छ मलाई भनेदेखि यसले 1-1.5 वर्ष अगाडिदेखि प्लान गरेको रहेछ, आफ्नो परिवारै सिद्ध्याउने, परिवारै एक ठाउँमा राखेर परिवारै सिद्ध्याउने तरिकाले चाहिँ यसले योजना गरेको रहेछ जहाँसम्म मलाई लाग्छ। किन भन्नुहुन्छ भने हत्याराको कोठाबाट होइन एउटा how to crime होइन, एउटा हत्याराको कोठाबाट how to crime भन्ने चाहिँ एउटा किताब फेला पर्यो होइन, फेला पर्यो।
हो
त्यो चाहिँ जो चाहिँ प्रहरीसँग छ भन्ने कुरा छ होइन।
हजुर
त्यो किताबमा तपाईँको घाँटी थिचेर कसरी मारिन्छ होइन, कुन हतियारले कहाँ हान्दा कसरी मर्छ भन्ने कुरालाई चाहिँ हाइलाइट गरेर राखेको भन्ने कुरा पनि सुन्नमा आएको होइन।
हो।
भनिसके पछाडि यो कुराले प्रष्ट बुझाउँछ कि 1-1.5 वर्ष अगाडिदेखि होइन, 1-1.5 वर्ष अगाडिदेखि हत्याराले हत्या कसरी गर्ने, आफ्नो परिवार कसरी सिद्ध्याउने भन्ने चाहिँ योजना गरेर बसेको रहेछ। त्यो कुरा प्रष्ट भन्न सकिन्छ।
अब यो साधारण दिमाग, साधारण मान्छेले त्यो खालको हरकत गर्दैन। उहाँले मादक पदार्थ कतिको सेवन गर्नुहुन्थ्यो कि हुन्न थियो, तपाईँलाई त नजिक भएको कारण थाहा छ नि त, के छ?
हो। अब जस्तो उसको हत्या के भन्छ, हत्याराले, हत्यारै भनौँ अहिले होइन, उसले आफै कबुल गरिसकिरहेछ होइन।
हो
अब हत्याराले तपाईँको मादक पदार्थ सेवन गर्ने, यो लागु पदार्थ सेवन गर्ने यो कुरामा चाहिँ मैले एकदमै छैन नै भन्छु। किनभने मसँग जसरी चिनजान भयो, मसँग जसरी नजिक भएको थियो होइन, जुन हामी 3-3 महिना सँगै लोकसेवा आयोग पनि पढियो एउटै इन्स्टिच्युटमा होइन, त्यो कुराको विचारले गर्दाखेरि मैले अहिलेसम्म देखेको पनि छैन र कोहीबाट सुनेको पनि छैन त्यसरी मादक पदार्थ सेवन गर्छ, धुम्रपान मद्यपान गर्छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म सुनेको पनि छैन।
हजुर भनेपछि तपाईँले अघि नै भन्नुभयो छोराले पटक पटक लोकसेवा दिएपछि पटक पटक फेल भइसकेपछि असफल भएपछि त्यही पिरले बुवा डिप्रेसनमा हुनुहुन्थ्यो र उहाँ आफू पास नभएको कारण उहाँ आफै पनि डिप्रेसनमा हुनुहुन्थ्यो।
अब त्यो चाहिँ भन्न सकियो अहिले होइन।
यो घटनाको प्रविधि हेर्दा चाहिँ
अब घटनाको प्रविधि हेर्दा त्यो भन्न सकियो र मिलन आचार्यले बयानमा दिएको पनि त्यही कुरा हो होइन। तर मिलन आचार्यले त्यो भनिरहँदा मेरो कारणले बाउ डिप्रेसनमा गएको भन्ने कुरा जुन बयान दिएको छ यो चाहिँ गलत हो। किनभने तपाईँको जो अहिले कुलप्रसाद आचार्य जो मृतक हुनुहुन्छ अङ्कल होइन, उहाँ चाहिँ पहिलेदेखि नै अलिकति अस्वस्थ हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो भन्ने कुरा गाउँघरबाट पनि प्रष्ट हामीले देखेका पनि थियौँ, सुनेका पनि थियौँ होइन।
हजुर
र उहाँले पहिलेदेखि नै कुनै एउटा रोगको औषधि चाहिँ सेवन गर्नु हुन्छ भन्ने पनि सुनिएको थियो होइन। तर औषधि सेवन गरेको प्रष्ट रूपमा आँखाले देखेको चाहिँ थिएन फेरि होइन।
अहिले यो घटना घटिसकेपछि तपाईँको उहाँको परिवारसँग सम्पर्क भयो कि भएन, फोन सम्पर्क?
फोन सम्पर्क होइन, प्रत्यक्ष रूपमा मैले भेटेँ हिजो होइन।
ए हजुर।
प्रत्यक्ष रूपमा मैले जस्तो आन्टीलाई त मैले भेट्ने सम्भवै रहेन त्यहाँनिर होइन, हजुरबा हजुरआमा पनि आउनु भएको थियो होइन।
मलामी नै गएको हो उहाँ, मलामी नै गएको नि।
अब तपाईँ त्यो घटनासँग नजिक पनि हुनुहुन्छ, अर्थात् हिजो घटना घटेकै ठाउँमा पनि जानुभयो, उहाँले के हतियार प्रयोग गरेर चाहिँ बुवा र भाइलाई मार्नु भएको रहेछ?
हजुर। अब त्यहाँ सरसर्ती हेर्दाखेरि चाहिँ हामीले बाहिरबाट सरसर्ती हेर्दाखेरि तपाईँको प्रष्ट रूपले त्यहाँनिर देखिन्छ उसको त्यो डम्बेल जिम गर्ने, केटाले जिम गर्दो रहेछ होइन। पछिल्लो अवस्थामा त्यो जिम गर्ने डम्बेल चाहिँ उसले कोठैमा लिएर आएको रहेछ होइन, डम्बेल युज गर्दो रहेछ उसले जिमको लागि।
ए हजुर
अब त्यो डम्बेलको 10 केजीको एकापट्टिको प्लेट झिकेर चाहिँ त्यो प्लेटले टाउकामा हानेको अवस्था त्यहाँनिर देखियो र डम्बेलमा ब्लडका छिर्काहरू पनि देखियो होइन, दाग पनि देखियो, एउटा त्यो प्रयोग भएर रहेछ होइन डम्बेलको प्लेट।
हजुर।
अर्को कुरा तपाईँको लोहोरो होइन, जो हामी केही पिस्नको लागि युज गर्छौँ त्यो लोहोरो प्रयोग भएको देखियो होइन। अर्को सिलौटो प्रयोग भएर चाहिँ त्यो सिलौटोले चाहिँ भाइलाई चाहिँ होइन यो अनुहारै कचाकुचुक हुने गरी चाहिँ तपाईँको हानेको अवस्था देखियो। जम्मा तिनवटा कुरा मात्रै देखियो त्यहाँनिर,
घटना एउटै कोठामा हो कि फरक कोठामा?
दुईवटा कोठामा, एउटा किचन कोठामा भाइको लास भेटाइयो, एउटा बाहिर कोठामा बुवाको लास भेटाइयो।
दुईटा कोठा। त्यो अनुसन्धानको क्रममा जो हत्यारा हुनुहुन्छ अहिलेको, उहाँ चाहिँ कोसँग सुत्नु भएको थियो त्यो रात?
हजुर,
बुवासँग।
बुवासँग एउटै खाटमा पनि होइन, बुवासँग म सुत्दिनँ भनेर तल तल त्यो भुइँमा चाहिँ अर्को बेड लगाएको अवस्था थियो, त्यतिकै थियो।
ए, तपाईँ जाँदा पनि त्यत्तिकै थियो त्यो?
हजुर, त्यत्तिकै थियो।
अनि त्यो घटना घटिसकेपछि कसैले अब मृत्युवरण गर्दैछ भने चिच्याउने कराउने हुन्छ, त्यो घरमा चिच्याएको कसैले थाहा पाएन? घरमा घरपेटी बस्नुहुन्न थियो?
घरपेटी हुनुहुन्छ, पल्लो कोठामा दुईवटा भाइहरू पनि हुनुहुँदो रहेछ होइन, घरपेटी पनि हुनुहुँदो रहेछ। तर त्यो कस्तो भनेदेखि हो हल्ला तरिकाले त्यो गरेको होइन। जहाँसम्म मलाई लाग्छ घटनाको प्रकृति हेर्दै गर्दाखेरि यो घटना घटाउनमा चाहिँ 12 बजेदेखि होइन, 12 बजेदेखि लिएर 3 बजेको बिचमा है, 12 बजेदेखि लिएर 3 बजेको बिचमा चाहिँ यो घटना घटाइएको हो। किनभने मिलन आचार्य जो हत्यारा र जो मृतक हुनुहुन्छ भाइ प्रवीण आचार्य, उहाँहरू चाहिँ एनपिएल हेरेर होइन, गेम हेरेर कोठा फर्केर होइन, अब बुवा आउनुभएको छ मासु लिएर जाउँ भन्ने तरिकाले मासु लिएर गएर मिलन आचार्य जो हत्यारा छ ऊ आफैले पकाएर होइन, भात र मासु पकाएर मजाले बुवालाई र भाइलाई खाना दिएर आफूले पनि खाएर होइन, त्यस पछाडि सुतेको अवस्था थियो।
ए ए, हत्या गर्नु अघिल्लो दिन, अघिल्लो रात, ए गरेकै रात।
रच हत्या गरेकै रात, गरिएकै रात, शनिबारको कुरा यो होइन। त्यो कुरा गर्दै गर्दाखेरि उनीहरू सुते। सुतिसकेपछि अब भाइ पनि पढ्दै गरेको मान्छे, मोबाइल सोबाइल हेऱ्यो होला, सुत्यो होला होइन। अब बुवा पनि अब औषधि खाँदै गर्नुभएको मान्छे होइन, अब उहाँ पनि सुत्नुभयो होला। अब निदाको अवस्था पारेर चाहिँ उसले एउटा मौका छोपेर होइन त्यो डम्बेलको प्लेटले टाउकामा हान्यो, ऐया पनि भन्न पाएन, आवाज कसरी निस्किने बिचरा होइन।
हो।
त्यस पछाडि भाइको ढोकामा जो किचनमा लक नलगाएको अवस्था पनि थियो होला सायद होइन। अब त्यस पछाडि भाइ पनि सुतिराखेको अवस्था होइन, त्यहाँ गएर भाइलाई पनि टाउकामा एकैचोटि हान्दा ऐया पनि भन्न पाएन, पानी पनि भन्न पाएन बिचरा होइन। अब यो कुरा गर्दै गर्दा मेरो आफ्नै जिउ नै सिरिङ्ग भइरहेछ भने होइन, कुरा गर्नु न। अब त्यो घरपेटीले थाहा पाउने, त्यो हल्ला गर्ने त तपाईँको त्यहाँनिर।